ओम प्रणाम। र गणपति हाम्रो देशको मूल नेतृत्वकर्ता हुनुहुन्छ र जुन अहिले राष्ट्रपति माध्यम व्यवस्था भनिन्छ, राष्ट्रपति राख्ने चलन छ। दैवी सिद्धान्तमा अझै पनि गणपति नै प्रमुख नेतृत्वकर्ता हुनुहुन्छ। त्यसै कारण गणानान्त्वा गणपतिगुं हवामहे, प्रियाणान्त्वा प्रियपतिगुं हवामहे, निधीनान्त्वा निधिपतिगुं हवामहे, वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम्म भनेर वैदिक मन्त्रहरूले पनि गणपतिको गणको नेतृत्वकर्ताको रूपमा स्तुति गरिएको पाइन्छ। र त्यसै गरी स्कन्द कुमार पनि सेनापतिको रूपमा उहाँको नेतृत्व स्थापित नै छ। र हाम्रा राष्ट्रदेव राष्ट्रगुरुको रूपमा हामीहरूले गोरक्षनाथलाई मानेका छौँ र राष्ट्र महागुरुको रूपमा हामीहरूले मच्छिन्द्रनाथज्यूलाई मानेका छौँ। वर्षाका देवता, सहकालका देवता र हाम्रो देशको रक्षा गर्ने देवताका रूपमा पनि हामीहरूले मच्छिन्द्रनाथलाई हामीले सम्मान प्रकट गरिरहेका छौँ। र राष्ट्रदेव राष्ट्रगुरुको रूपमा हामीहरूले गुरु गोरक्षनाथलाई सम्मान गर्दछौँ भने राष्ट्रदेवको रूपमा हामीहरू आराध्य देव पशुपतिनाथलाई सम्मान गर्दछौँ, जुन शिव र पार्वतीको शक्तिको स्वरूप हो, जसलाई हामी नेपालीहरू र विश्वका 3 अरब जनता जुन वैदिक सनातन धर्म र बौद्ध धर्म सहितको मानव जातिको उत्कृष्ट सनातन धर्मलाई रुचाउनुहुन्छ, उहाँहरूले पञ्चमुखी गणेशलाई त्यो सँगसँगै पञ्चमुखी शिवलाई उत्कृष्ट देवतत्त्वको रूपमा महादेवको रूपमा सम्मान गर्दछौँ। र यसै कारण म एकपटक फेरि आज यो स्तुति, गणपतिको स्तुति हाम्रो सुन्धाराको उद्घाटनको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति हृदयदेखि नै शुभकामना प्रकट गर्दै यो अष्ट विनायकको स्तुतिबाट म आज आफ्नो प्रवचनलाई प्रकट गर्न चाहन्छु। स्वस्ति श्री गणनायकं गजमुखं मोरेश्वरं सिद्धिदं बल्लालं मुरुडं विनायकमणं चिन्तामणिं थेवरं लेहाद्रिं गिरिजात्मजं सुरवरं विघ्नेश्वरं ओझरं ग्रामे रामजन संस्थितो गणपति कुर्या सदा मङ्गलम। यसमा अन्तिम पंक्ति आएको छ, कुर्या सदा मङ्गलम, सदा मङ्गलम कुर्यात। संस्कृतमा यसको अर्थ हो भगवान गणेशजीको जसले दुबो चढाएर लड्डु चढाएर आराधना गर्दछ, सदा भक्तिपूर्वक आराधना गर्दछ भने भगवान गणेशज्यूले सदैव उहाँले निर्विघ्नतापूर्वक त्यसलाई भक्ति, सुख, शक्ति र मुक्ति पनि प्रदान गर्नुहुन्छ। र हाम्रो देश नेपालका जति पनि हामी नेपालीहरू छौँ, हामीहरूले गणपतिलाई त मेष राशि छ, वृश्चिक राशिको स्वामी, नेपालको राशि वृश्चिक राशि हुन्छ र मेष राशि र वृश्चिक राशि यसको स्वामी गणेश हुनुहुन्छ। भौम पर्दछ, भौमको अर्थ गणेश हो र गणेशजीको स्तुति नगरिकन हामी नेपालीहरूको उन्नति प्रगति असम्भव छ। यसै कारण निर्विघ्नतापूर्वक मङ्गलबारको दिन हामीहरू गणेशलाई निकै मान्दछौँ र पूजा गर्दछौँ। र हाम्रो आराष्ट्र आराध्य देव पशुपतिनाथका शिव र पार्वतीका छोरा गणेशलाई हामी सम्पूर्ण नेपालीहरूले भक्तिपूर्वक, श्रद्धापूर्वक र आफ्नो सुख शान्ति समृद्धिपूर्वक हामीले आराधना गर्नुपर्दछ भन्ने हाम्रो मान्यता स्थिर रहेको छ। यसमा हाम्रा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू समर्थक नै हुनुहुन्छ। र अर्को एउटा वैदिक मन्त्र छ, आज यो मन्त्र अत्यन्त महत्त्वपूर्ण पनि छ र आज म यो प्रवचनबाट प्रकट गर्न चाहन्छु। यतो वेदवाचो विकुण्ठा मनोभिः सदा नेति ते नेति यता गृह्णन्ति परब्रह्मरूपं चिदानन्दभूतं सदा तं गणेशं नमामो भजामः। जहाँ वेदवाचो, वेदका वाणीहरू यतः जहाँ विकुण्ठा रोकिन्छन्। वेदका वाणीहरूले पनि गणेशको परब्रह्म स्वरूप चिन्न खोज्यो भने ती वाणीहरू रोकिन्छन्। यदा सदा नेतीति नेतीति यता गृह्णन्ति। वेदान्त, वेदको व्याख्या गर्ने शास्त्रको नाम हो वेदान्त र वेदको स्वरूपको वर्णन गर्ने शास्त्रको नाम हो वेदान्त। वेदान्त वेद स्वरूपम निर्णय स्वरूपम स्वस्वरूपम अभिव्यक्ति इति वेदान्त। अन्त भनेर हाम्रा विद्वानहरू भन्नुहुन्छ। वेदान्त शब्दको अर्थ वेदको अन्त होइन, वेदको अन्तस्वरूपम निर्णय ज्ञानम स्वरूप ज्ञानम इति वेदान्त। यस्तो प्रकारको हामीले परिभाषा गर्नुपर्दछ। र यहाँ दिएको छ सदा नेति नेति यत्ता गृह्णन्ति। सदा न इति, हामी मन, बुद्धि, चित्त, अहङ्कार, जुन वेदान्तको व्याख्या हो, अलिकति यहाँ वेदान्तको प्रसङ्ग मैले छोएको छु। वेदान्तको व्याख्या अझै हामी आइपुगेका छैनौँ र वेदान्तमा एउटा व्याख्या छ। त्यो व्याख्या के छ भने न इति, मन पनि होइन, चित्त पनि होइन, बुद्धि पनि होइन, अहङ्कार पनि होइन, पञ्चतन्मात्रा पनि होइन, यसै गरी साङ्ख्य दर्शन अनुसार 24 तत्त्व पनि होइनन्। परब्रह्मको स्वरूप चिन्ने क्रममा यी व्याख्याहरू आउँदछन् र भगवान गणेशज्यूलाई न इति न इति यत्ता गृह्णन्ति, यो पनि होइन, यो पनि होइन, त्यो पनि होइन भनेर भगवान गणेशजीको स्वरूपको वर्णन गरिन्छ। र यहाँ भगवान गणेश को हुनुहुन्छ भन्दा परब्रह्म रूपम चिदानन्द भूतम। कति सुन्दर व्याख्या छ यहाँ। परब्रह्म रूपम, भगवान गणेश आफ्नो स्वरूपको दृष्टिकोणले परब्रह्म हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर भित्र पनि परब्रह्म हुनुहुन्छ, ब्रह्माभित्र पनि परब्रह्म हुनुहुन्छ, विष्णुभित्र पनि परब्रह्मको रूपमा हुनुहुन्छ, गणेशभित्र पनि, शिवजीभित्र पनि परब्रह्मको रूपमा हुनुहुन्छ। गणेशजीको, ब्रह्माजीको कार्य गर्दाखेरि पनि गणेशजीको स्तुति गर्नुपर्दछ। विष्णुले कार्य गर्दा पनि विष्णुजीले पनि गणेशजीको स्तुति गर्नुपर्दछ। र शिवजीले पनि तारकासुर दहन गर्दा गणेश सहस्त्रनाम पाठ गर्नुभएको छ। यो प्रसङ्ग कुनै आयो भने हामी त्यो पनि प्रवचन गर्दछौँ र आज हामी यति दिन चाहन्छौँ। परब्रह्म रूपम चिदानन्दभूतम सदा तं गणेशं नमामो भजामः। परब्रह्म स्वरूपमा, ब्रह्म स्वरूपमा, ज्ञान स्वरूपमा, भक्ति स्वरूपमा र मुक्ति स्वरूपमा भगवान गणेशको हामी जब स्तुति गर्दछौँ भने हाम्रा सम्पूर्ण कार्यहरूमा सिद्धि प्राप्त हुन्छ। कुर्या सदा मङ्गलम भन्ने यो सिद्धान्त स्थिर गरिएको छ र यही सिद्धान्त अनुसार आज हामीले आज तपाईहरूलाई केही निवेदन हामीले गरेका छौँ र यो निवेदनबाट हामीहरू हाम्रो देशमा सुख, शान्ति, आनन्द, भक्ति, मुक्ति होस् भन्ने चाहन्छौँ। र हिजो हामीहरूले भगवती जगदम्बा दुर्गाको नवरात्र दुर्गाको एकजना भक्त कहाँ हामीहरू पुगेका थियौँ। गोमा माता र यो शरीरद्वारा प्रवचन भएको छ, संक्षिप्त प्रवचन, र त्यो हामी यथासमयमा अहिले हाम्रो युट्युबमा आएको रहेन रहेछ। केही समयपछि हामीहरू त्यो पनि तपाईँहरूलाई प्रवाह गर्दछौँ र हामीहरू नियमित निरन्तर रूपमा निजी व्यक्तित्वबाट सार्वजनिक व्यक्तित्वको रूपमा तपाईँहरूलाई सक्दो विश्व शान्तिमा जोड्न चाहन्छौँ, मानव कल्याणमा जोड्न चाहन्छौँ। विश्व तीर्थयात्रा, नेपालका जति तीर्थ छन् सबै तीर्थमा धार्मिक पर्यटन गर्ने मित्रहरूले हामीहरूलाई सम्झिन सक्नुहुन्छ र विश्व मानव कल्याण गर्न चाहनेहरूले हामीलाई सम्झिन सक्नुहुन्छ र विश्वका तीर्थहरूको हामी वर्णन, विश्लेषण, अनुसन्धान हामी गर्न चाहन्छौँ र त्यसलाई प्रकाशन गरेर विश्वभरि नै हामी विश्व तीर्थयात्रा भ्रमण गर्न चाहन्छौँ। र यस सँगसँगै विश्व शान्ति, विश्व मानव कल्याण, विश्व तीर्थयात्रा, विश्व भ्रमण अभियानसहित हामी यो नेपाल राष्ट्रलाई विश्वको उत्कृष्ट नेतृत्व गर्ने राष्ट्र हो भन्ने सिद्धान्तलाई स्थिर गर्न चाहन्छौँ। आज हामी यति नै भनिकन आफ्नो निवेदन, गला पनि रोकिएको छ आज अहिले, निवेदन अर्पण गर्न चाहन्छौँ। ओम सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम यथाभागं सदा पूर्वं। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम। हाम्रो वैदिक मन्त्रमा वैदिक साम्यवादी दर्शन, समाजवादी दर्शनको यो मुटु श्लोक हो, आत्मा श्लोक हो। आज प्रसङ्गवशात हामी वैदिक दर्शनको, समाजवादी दर्शन, साम्यवादी दर्शनको मूल श्लोकलाई प्रकट गर्ने सिद्धि गणेशको कृपाबाट हामीले अवसर पाएका छौँ। सङ्गच्छध्वं, हामी सँगै हिँडौँ। संवदध्वं, हामी सँगै बोलौँ। एउटै विचार, मन वचन कर्मले एउटै विचार राखेर बोलौँ। शम्भो मनांसि जानताम, हाम्रा मनहरू एकै हुन्। जसरी पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गर्दाखेरि उहाँले राई, लिम्बू, मगर, गुरुङहरूको एकता र ब्राह्मणहरूको बुद्धि र नेवारहरूको कला कौशललाई एकीकृत गरेर, समन्वित गरेर, संयोजन गरेर, राई, लिम्बू, मगर, गुरुङहरूको वीरतालाई समन्वय गरेर यो।